नमस्कार, तपाईलाई स्वागत छ श्रावणी ज्योतिष युट्युब च्यानलमा। तपाईलाई सदा झैँ उपस्थित भएको छु म श्रवण कुमार। आज मङ्गलको दशाफल लिएर। अगाडिका भिडियोहरूमा सूर्यको, चन्द्रमाको दशाफल मैले प्रस्तुत गरिसकेको छु। आज तपाईलाई चन्द्रमा पछाडि मङ्गलको दशाफल लिएर उपस्थित भएको छु। मङ्गल कस्तो अवस्थामा कस्तो फल दिन्छ भन्ने विषयमा तपाईलाई जानकारी दिनको लागि विविध प्रकारका मङ्गल दशाफल। पाके पाके भूमिसुतस्य शस्त्र हुतभुक् भूवाहना धैर्धनम वैसज्या नृपवञ्चनैश्च विविधै क्रोर्यै धनस्यागम वित्ताश्रिज्वर पीडनं तु सततं नीचागम सेवनं विद्वेषं सुतदार बन्धु गुरभिर दुष्टान्न भोगं विदु। के भन्छ? पाके भूमिसुतस्य शस्त्र हुतभुक् भूवाहना धैर्धनम। यदि चन्द्रमाको सरी मङ्गलको दशा चलेको छ, यदि मङ्गलको दशा चलेको छ भूमिसुत मङ्गल, पाके भूमिसुतस्य भूमिसुत मङ्गलको दशा चलेको छ, त्यस्तो व्यक्तिलाई चाहिँ शस्त्र हुत भुवाहना धेरै, त्यस्तो व्यक्तिलाई चाहिँ शस्त्र अस्त्रहरूबाट चाहिँ धन प्राप्त हुन्छ। शस्त्रहरू अस्त्रहरू बेचबिखन गरेर त्यस्तो व्यक्तिहरूले यदि मङ्गलको दशा चलेको छ भनेदेखि त्यस्तो व्यक्तिलाई धन लाभहरू हुन्छ। भूमिहरूबाट चाहिँ, भूमि वाहनहरूबाट चाहिँ धन लाभहरू हुन्छ। वैषज्या नृपवञ्चनैश्च विविधै क्रोधैर्धनस्यागम, त्यस्तो व्यक्तिलाई चाहिँ चिकित्सक हुन सक्ने अथवा चिकित्सा क्षेत्रहरूबाट दबाईहरूबाट चाहिँ धन लाभहरू मिल्ने। क्रोधैर्धनस्यागम, त्यस्तो व्यक्तिहरूलाई धन आगमन हुन्छ। त्यस्तो व्यक्तिहरूलाई चाहिँ राजकीय सम्मानहरू पनि हुन्छ, राजकीय क्षेत्रहरूबाट पनि धन आगमन हुन्छ। वित्ताश्रित ज्वर पीडनं तु सततम, त्यस्तो व्यक्तिहरूलाई चाहिँ पित्त प्रकारको रोग, पित्ताश्रित ज्वर पीडनं तु सततम नीचा गमा सेवे, त्यस्तो व्यक्तिहरूलाई चाहिँ पित्त सम्बन्धीका समस्याहरू, अग्नि सम्बन्धीका समस्याहरू र ज्वरो सम्बन्धीका पीडाहरू हुन्छ। त्यस्तो व्यक्ति नीचा गमा गना सेवन, त्यस्ता व्यक्तिहरू नीच स्त्रीहरूसँग पनि नजिक हुन्छ, नीच स्त्रीहरूबाट पनि धन आगमन गर्छ, धनहरू कमाउन सक्छ, लाभ हुन्छ, धनको लाभ त्यस्तो व्यक्तिहरूलाई हुन्छ जो मङ्गलको दशा चलिरहेछ। त्यस्तो व्यक्तिहरू नीच स्त्रीहरूबाट पनि धन आगमन गर्न सक्छ। विद्वेषाम सुतदार बन्धु गुरभिर दुष्टान्न भोगम विदु, त्यस्तो व्यक्तिहरूलाई साथीभाइहरूबाट समस्याहरू हुन्छ र त्यस्तो व्यक्तिहरू अलिकति विद्वेष खालको, खराब भोजन गर्ने खालको, पेट सम्बन्धीका समस्याहरू, विकारहरू पैदा हुने, अलिकति मति भ्रमित गराउने खालको त्यस्तो खालको योग बन्दछ यदि मङ्गलको दशा चलेको छ। पाके भूमि सुतस्य शत्रु हुतभुक् भूवाहनादि धनम वैरिजस्य नृपवञ्चनैश्च विविधै कार्यै धनस्यागम वित्ताश्रित जरपीडनं तु सततं नीचागम सेवनं विद्वेषं सुतदार बन्धु गुरुभिर दुष्टान्न भोगम विधु। त्यस्तै प्रकारले विषाग्नि शास्त्र ग्रहदोष पीडाम रक्तादिदोषम सुहृदाम विरोध मूर्छा भयं बन्धुजन क्रमं च तनोति भूमि सुतदूर दशाय। यदि तपाईको मङ्गलको दशा चलेको छ, यदि यो चाहिँ चन्द्राभरणमा यसको उल्लेख गरिएको छ, यदि विषाग्निशास्त्र ग्रहदोष पीडा, यदि मङ्गलको दशा चलेको छ त्यस्तो व्यक्तिहरूलाई विष अग्नि शस्त्रहरूबाट चाहिँ पीडा हुन्छ। रक्तादि दोषाम सुहृदम विरोध, त्यस्तो व्यक्तिहरूलाई रगत सम्बन्धीको चाहिँ समस्याहरू हुन्छ, शस्त्रको भय हुन्छ, ग्रहको दोष हुन्छ, कुफलहरू हुन्छ, रक्तविकारहरू हुन्छ। मूर्छा भयं बन्धुजन क्रमं च, त्यस्तो बन्धुहरू चाहिँ अलिकति विरोधी हुन्छन्, बन्धु बान्धवहरूबाट चाहिँ केही समस्याहरू हुन्छ। तनोति भूमि सुतदूर दशायाम, त्यस्तो व्यक्तिहरूलाई यदि अष्टम भावमा गएर बसेको छ, अशुभ भावमा गएर बसेको छ, अशुभ राशिमा गएर बसेको छ भने चाहिँ अलिकति मङ्गलको केही हानिहरू, रक्तविकारहरू हुन सक्ने, भूमि सम्बन्धीका क्षेत्रहरूबाट केही समस्याहरू हुन सक्ने, मङ्गलको दशामा यदि भूमि सम्बन्धीका क्षेत्रहरूमा मुद्दा मामिलाहरू पनि लाग्न सक्ने त्यस्तो खालको योगहरू बन्दछ। विषाग्निशस्त्र ग्रहदोष पीडाम रक्तादिदोषम सुहृदम विरोधम मूर्छा भयं बन्धुजन क्रमं च तनोति भूमि सुतदुर्दशायाम। त्यस्तो व्यक्तिहरूलाई स्त्रीहरूबाट पनि समस्या हुन्छ, सन्तानहरूबाट पनि समस्या हुन्छ, कष्टहरू हुन्छ भन्ने कुराहरू त्यसले गर्दा। अब त्यसै गरी परम उच्चको चन्द्रमा हुँदाखेरि कस्तो फल मिल्छ त? अत्युच्च भूनन्दनदायकाले क्षेत्रार्थ लाभं समरे जयं च आधिक्यमन्वेति नरः समान सहोदरास्त्री सुतवाक विलास। अत्युच्च भूनन्दनदायकाले, यदि एकदम उच्चको चन्द्रमा छ, एकदम पावरफुल वाला चन्द्रमा छ, त्यस्तो चन्द्रमाले चाहिँ क्षेत्रार्थ लाभं समरे जयं च, त्यस्तो व्यक्तिहरूलाई क्षेत्र लाभ, भूमि लाभ र मान प्रतिष्ठाहरू पनि हुन सक्ने त्यस्तो खालको योगहरू देखिन्छ। त्यस्तो व्यक्तिहरूलाई अधिक्यमन्वेति नरः समान, त्यस्तो व्यक्तिहरू विवादहरूमा परेका छन् भने विवादहरूबाट पनि सफलता प्राप्त गर्ने, विजयी हुने त्यस्तो खालको योगहरू बन्दछ। आधिक्यमन्वेति नरः समान, त्यस्तो व्यक्तिहरू भाइ पुत्र आदिको सुखहरू पनि प्राप्तहरू गर्दछ, त्यस्तो व्यक्तिहरूलाई अधिकारहरू प्राप्त हुन्छ। सहोदर स्त्री सुतवाक विलासम, त्यस्तो व्यक्तिहरूलाई चाहिँ सहोदर साथीभाइ इष्टमित्रहरू दाजुभाइहरूबाट पनि सुखहरू मिल्छ। यदि परम उच्चको चन्द्रमा छ भनेदेखि साथीभाइ इष्टमित्र पत्नी सुख भूमि सुख मिल्छ। अत्युच्च भूनन्दनदायकाले, यदि भूमिनन्दन भनेको मङ्गल चाहिँ त्यसको दशा चलाएको छ भने क्षेत्रार्थ लाभम समरे जयम छ, त्यस्तो व्यक्तिहरूलाई क्षेत्रहरूको चाहिँ लाभहरू मिल्दछ। आधिक्य मन्वेति नर समान, त्यस्तो व्यक्तिहरूलाई क्षेत्रहरूको लाभ, साथीभाइहरूको बन्धुबान्धवहरूको चाहिँ सरसहयोगहरू, सहोदर स्त्री सुत वाक विलासम, त्यस्तो व्यक्तिहरूलाई चाहिँ एकदम विलासी सहोदरहरूबाट चाहिँ धन लाभ, त्यस्तो खालको योगहरू बन्दछ। मित्रहरूबाट धन लाभ, त्यस्तो खालको योगहरू बन्दछ। आजबाट तपाईँलाई मङ्गलको दशा फल मैले लिएर आएको छु। तपाईँलाई केही समय अब मङ्गलको दशा फल म तपाईँहरूलाई जानकारी दिनेछु। श्रावणी ज्योतिष युट्युब च्यानल हेर्दै गर्नुहोला, लाइक कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला, बेल आइकनमा पनि दबाउनुहोला। तपाईँलाई यस्तै यस्तै खालका भिडियोहरू तपाईलाई प्रस्तुत गर्नेछु। आफ्नो प्रतिक्रिया पनि लेख्न नभुल्नुहोला। हस्त, धन्यवाद, नमस्कार।